Hello everyone, welcome to my another new vlog. म चाहिँ निरा बस्नेत। के भ्लग चाहिँ बनाउन लागेको छु त भन्दाखेरि चाहिँ आज मैले चिकनको अचार चाहिँ फर्स्ट टाइम चाहिँ बनाउन गइरहेको छु होइन। अनि कसरी बनाउँछु, के गरी बनाउँछु भनेर चाहिँ हजुरहरूलाई भोलि बनाउँदाखेरि चाहिँ देखाउने छु। र मैले सुरुमा चाहिँ स्टार्ट गरेको होइन, अब पछि देखाउनको लागि। र मलाई चाहिँ अब राम्रोसँग भ्लग गर्न चाहिँ आउँदैन गाइज होइन, सपोर्ट गरिदिनु होला, साथ दिनु होला, यसरी बनाउनु भन्नु होला नमिलेको ठाउँमा होइन। मैले फर्स्ट टाइम बनाउन फर्स्ट फर्स्ट भर्खर भर्खर सुरु गरेको हो, त्यो भएर मलाई बोल्न पनि आउँदैन होइन। त्यही भएर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्दै अगाडि बढाइदिनु होला होइन। मलाई पनि अलिकति यसमा चाहिँ इन्ट्रेस्टेड छु हल्का हल्का होइन। त्यही भएर चाहिँ मैले अब आफ्नो पढाइ जब सँगसँगै चाहिँ मैले युट्युब पनि हल्का बिस्तारै ग्रो गर्दै जान्छु सोचेको छु होइन। त्यही भएर साथ सपोर्ट गरिदिनु होला। र भरे मैले चाहिँ अब अचार बनाएर चाहिँ हजुरहरूलाई देखाउने छु। फर्स्ट टाइम बनाउन लागेको र हजुरहरूले चाहिँ के कस्तो हुन्छ म देखाउने छु है हजुरहरूलाई। अब let's tune guys. आज चाहिँ हामीले अचार बनाउन लागेको छौँ। के के को भन्दाखेरि चाहिँ यो चाहिँ अचारलाई अदुवा र लसुन भयो। यो चाहिँ हामीले यति चिकन लिएको छौँ 2 किलो। त्यसपछि हाम्रो बफ चाहिँ बुवाले यहाँ काट्दै हुनुहुन्छ मासु मासु। अचार बनाउने बुवा आज के को अचार? मिठो बफको मिठो अचार चाहिँ। ठुलो खसीको बुवालाई खान मन लाग्यो अरे। मैले चाहिँ अचार बनाइदिनु लागिरहेको छु गाइज। अब कसरी बनाउँछु, के के गर्छु हेर्नु होला हजुरहरूले। अब चाहिँ यहाँ मासु बनाउन लागेको, पहिला राख्नु पऱ्यो कराईमा। है मैले चाहिँ अब आज हजुरलाई भनेको थिएँ अचार बनाउँछु भनेर होइन। त्यो अब मैले चाहिँ आज बफ र चिकन अचार चाहिँ बनाउन गइरहेको छु। त्यसमा चाहिँ अदुवा लसुन चाहिँ हामीलाई चाहिने जति हाल्नुभयो हुन्छ। मैले चाहिँ यति रेडी गरेको छु, थोरै हाल्नुभयो भने हुन्छ। र यो भयो तोरी चाहिन्छ हामीलाई एउटा, यो भयो हामीलाई के अरे यो मरिच, एर्मा, टिमुर, अनि त्यसपछि यो भयो धनियाँ, अनि यो जिरा, यो टिमुर र यो लम्सु तेल चाहिँ यति चाहिन्छ। र हजुरहरूले चाहिने मात्रामा मासुहरू चाहिँ कति गर्नुहुन्छ। अनि खोर्सानी पनि चाहिन्छ है। अनि मासु चाहिँ अब हजुरहरूले कति लिनुहुन्छ आफूलाई चाहिने मात्रामा चाहिँ लिन सक्नुहुन्छ होइन। हामीले चाहिँ बफ चाहिँ यति लिएको छौँ। अब मासु मासु लिनुभयो भने हुन्छ, अथवा छालाहरू राख्न पनि मिल्छ। छाला पनि राखेको छु मैले चाहिँ अलिअलि। चाहिँ यसरी रातो बनाएर लो लो फ्लेममा राखेर रातो बनाएर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ चिकन अचार। र हामीले चाहिँ मासु चाहिँ अहिले चिकनको त्यो भयो र यो यति गरेर चाहिँ मसिनो पिस बनाएर गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले चिकनलाई पनि रेडी गरेको छौँ। र हामीले चाहिँ यसरी अब सबैलाई आफ्नो चाहिने मात्रामा राख्नुभएको छ, सबैलाई चाहिँ यसरी भुटिदिने, यहाँ राखेर भुट्न सक्नुहुन्छ। मैले चाहिँ धनियाँ नि यति हालेको छु, हजुरहरू चाहिँ थोरै थोरै राख्दा पनि हुन्छ। म चाहिँ अलिकति धेरै मनपर्ने भएको भएर धेरै धेरै चाहिँ राखेको, दुईवटा मेरो चाहिँ दुईवटा मासुलाई भएको भएर चाहिँ मैले चाहिँ अलिकति बढी चाहिँ राखेको छु। र यसलाई चाहिँ हल्का हल्का मात्रै भुट्नुपर्ने हुन्छ, हल्का रातो बनाएपछि चाहिँ बन्द गर्नुपर्छ। यसलाई चाहिँ हामीले यसरी मिक्सरमा चाहिँ घोल्नुपर्ने हुन्छ। मिक्सरमा चाहिँ हजुरहरूले चाहिँ यतिको गर्नुभए पनि हुन्छ। मैले चाहिँ अलिकति मसिनो बनाउन लागेको छु। यस्तो भिडियो गर भिडियो। यसलाई चाहिँ हल्का ल यहाँ अब नजिक ल्याउनु त। अब चाहिँ यतिको भयो हुन्छ है। यसलाई चाहिँ मसिनो गर्नुभयो भने हुन्छ, तर खस्रो खस्रो राख्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यतिको गरेको छु। भयो। मैले चाहिँ तोरी पनि पिसिसकेको छु। तोरी चाहिँ अब हल्का यति खस्रो खस्रो बनाउनु भए चाहिँ हुन्छ होइन। अस्ति मैले चिकन अचार बनाउँदाखेरि चाहिँ तोरी चाहिँ के अरे अलिक मसिनो धेरै भएछ र अहिले चाहिँ मैले अलिक खस्रो खस्रो नै बनाएको छु। अब चाहिँ हामीले यही तेलमा चाहिँ अदुवा लसुनलाई पनि रातो रातो बनाउने, रातो रातो बनाएपछि यसमा नै मसलाहरू हालिदिएर चाहिँ मासु हालेर चाहिँ मोल्ने हो। मैले हजुरहरूलाई स्टेप स्टेप अनुसार देखाउँछु। यता चाहिँ मेरो बफ चाहिँ रेड रेड डिप फ्राई गर्दैछु, गर्न लाग्छु। र बफको लागि पनि मैले यहाँ राखेको छु यो अदुवा लसुन। मैले खासमा चिकन चाहिँ अस्ति नै देखाएर बनाएर नै भिडियो राखेको छु, तर अब यो चाहिँ आज पनि बनाउनु लागेको भएर चाहिँ देखाउन लागेको छु। हेर्नु गाइस, हाम्रो चाहिँ अब चाहिँ सबै मसला अदुवा लसुनमै सबै मसला हालेर चाहिँ यसरी मसलालाई चाहिँ एकछिन पकाउने। अनि एकछिन पकाइसकेपछि चाहिँ अब चाहिँ हामीले यो मासुलाई चाहिँ सरर मासुलाई पनि राखिदिन सक्नुहुन्छ। त्यसपछि चाहिँ अब यसलाई चाहिँ चलाइदिने, मासुलाई चाहिँ फ्राई गरिदिने एकचोटि। अब तेल चाहिँ कम राख्नु भए पनि हुन्छ होइन, अनि अब अलिकति यसलाई डुब्ने गरेर राख्नु भए पनि हुन्छ, तर मैले चाहिँ तेल चाहिँ कम नै राखेको छु। अलरेडी यो मासु डिप फ्राई गर्दाखेरि नै तेल धेरै आइसकेको भएर हेर्दै याम्मी याम्मी देखिएछ, खाउँ खाउँ लाग्ने।
तैँले रिकर्ड नसकेको।
हजुरहरूले पनि बनाउनु होला यस्तै गरी, हजुरहरूले पनि ट्राई गर्नु होला। अहिले म पत्तामा राखेको पनि देखाउँछु। घरमा मिठो हुन्छ, हामीले नै बनाएर खान सकिन्छ, हामीले किनिराख्नु पर्दैन घरमा। ल गाइज, हाम्रो चाहिँ मासु चाहिँ यस्तो भइसकेको छ।
तर यो पुग्यो जस्तो लाग्यो मलाई।
लास्टमा चाहिँ हजुरहरूले माथिबाट कागती पनि हाल्न सक्नुहुन्छ अथवा भेनेगरहरू पनि हुन्छ, त्योहरू पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ कागती नै राखिदिएको छु, मलाई चाहिँ कागती मनपर्छ। हजुरहरूको टेस्ट अनुसार चाहिँ हाल्नु होला कागती पनि छरेर।
यो के माछा जस्तो?
यो चाहिँ हाम्रो रहेको छ बफ अचारको डिप फ्राई गर्दैछौँ। यहाँ चाहिँ यस्तो भइरहेछ। हामी चाहिँ दुईवटा कराईमा गर्दैछौँ, एउटा कराईमा त नभ्याएर। र अहिले चाहिँ यस्तो भइसकेको छ। हाम्रो चाहिँ यो चाहिँ छाला पनि राखेको भएर हल्का यस्तो भएको। हजुरहरूले त्यस्तो डिप फ्राई चाहिँ गर्न सक्नुहुन्छ। ल गाइस, मेरो चाहिँ अब बफ चाहिँ डिप फ्राई गरिसकेँ, यति भयो होइन। र अब यही तेलमा चाहिँ मैले यो अदुवा लसुनलाई पनि फ्राई गर्न गइरहेको छु। यो अदुवा लसुन चाहिँ सुरुमै फ्राई गरेर निकाल्नु भए पनि हुन्छ, अथवा यही उसमा चाहिँ फ्राई गरेर चाहिँ फ्राई गरेर अनि यसमै मसलाहरू हालेर अनि मासुलाई पनि मोलिदिनु भए पनि हुन्छ है। अब तेलमा हल्का चलाइदिने यसरी, एकछिन यसलाई रातो हुन छोडिदिने र त्यसपछि यसमै मसलाहरू हालेर अनि मासु हालेर बनाउनु भए पनि हुन्छ। मैले चाहिँ यसरी बनाउँछु, अस्ति पनि यसरी बनाउँदाखेरि चाहिँ मिठो भएको थियो, त्यही भएर चाहिँ यसरी बनाउँछु। हजुरहरू आफ्नो आफ्नो स्टाइलले बनाउन सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ गाइज, मेरो चाहिँ बफ अचार पनि रेडी भइसकेको छ। मैले चाहिँ सबै थोक हालेर मसलाहरू पनि त्यसमै राखेर मोलेर चाहिँ अब मासुलाई पनि यही राखेर चाहिँ मोलिसकेको छु। अब चाहिँ हामीले चाहिँ यसलाई माथिबाट कागती चाहिँ राखिदिने है आफूलाई स्वाद अनुसार। मैले चाहिँ यसमा पनि कागती राखेर चाहिँ मोलिसकेको छु। हेर्नु गाइस, कागती राखेपछि झन् राम्रो देखिएको छ। यसले चाहिँ अचारको टेस्टलाई चाहिँ मिठो बनाउँछ। हजुरहरूले पनि यस्तै गर्ने ट्राई गर्नुहोला। बाई बाई गाइस, अब चाहिँ मेरो आजको रेसिपी चाहिँ यति नै थियो र हजुरहरूले पनि यस्तै गरी बनाउनु चाहिँ ट्राई गर्नुहोला। अनि फेरि फेरि हजुरहरूले अरू भिडियोहरू पनि लिन चाहनुहुन्छ भने अरूको नि म बनाउने छु, हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला है त गाइस। पछि भन्नुहोला अरू पनि भिडियो कुन कुन कस्तो भिडियोहरू चाहनुहुन्छ हजुरहरूले बनाएको है। Bye guys, let's tune guys.